तपाईहरू मात्रै खुसी हुने विषय होइन, यो सिङ्गो बीमा क्षेत्र खुसी हुने विषय हो। हाम्रा बिग्रेका, भत्केका, नासिएका, खतम हुन लागेका चिजहरूलाई हामीले राम्रो हात पर्यो भने के हुने रहेछ भनेर प्रमाणित नेपाली समाज पनि कमजोर छैन है भनेर यो अरूलाई पनि भन्न सक्ने एउटा चिजको रूपमा आज प्रस्तुत भएको छ। त्यसको लागि पनि म असाध्यै खुसी छु र बीमा प्राधिकरण पनि यसमा गौरव गर्दछ। अब यो नेपाल बीमा प्राधिकरणले जति पनि नीतिहरू बनाउँछ, अघि सरले भन्नुभयो हामी एउटाले मिस्टेक गर्छौँ अनि हामी सबैलाई एउटै बट्टाभित्र थुनिदिन्छौँ, तालचा लगाइदिन्छौँ, त्यो पुरानो त्यो बक्साभित्र तालचा लगाइदिन्छौँ। हामीले त्यही भएर फरक खालको नीति, अफर्मेटिभ डिस्क्रिमिनेसनको पोलिसी पनि प्राधिकरणका नीतिहरूमा आइरहेको छ, प्रोपोर्सनालिटीको प्रिन्सिपल पनि आइरहेको छ। गल्ती गर्नेलाई मात्रै सजाय गर्नुपर्छ, बरु कम होस्, बरु एक दुईवटा मिस्टेक गर्नेहरू छुटुन्, तर राम्रो गर्नेहरू चाहिँ दायरामा, कारवाहीको दायरामा नपर्नु भन्ने हिसाबले प्राधिकरणले नीतिहरू ल्याइरहेको छ। धेरै कारोबार गर्ने र धेरै रिस्कमा जानेलाई धेरै रेगुलेसन गर्नुपर्छ, थोरैलाई थोरै गर्नुपर्छ भन्ने नीतिहरू पनि आइरहेको छ। हामी बदलिँदैछौँ 21औँ शताब्दीको माग अनुसार प्राधिकरण पनि यहाँहरू जस्तै चेन्ज भइरहेको छ। म एउटा उदाहरण भन्न चाहन्छु। हामी अहिले लेस रेगुलेसनमा गइरहेछौँ, सेल्फ रेगुलेसनमा बस्नुपर्छ कम्पनीहरू भन्ने पोलिसीमा गइरहेछौँ। हामीले हिजो प्रत्येक फाइल, लगानीको फाइल प्राधिकरणमा आउनुपर्ने परम्परालाई अन्त्य गरिसक्यौँ। अहिले लगानी यहाँहरूले आफैले गर्न सक्नुहुन्छ, हामीले प्यारामिटर तोकेका छौँ त्यसको परिधिभित्र बसेर। अब हामी स्थिर सम्पत्ति पनि यहाँहरूलाई नै छोड्दैछौँ। सर्टिन हाम्रो रुल्स एन्ड रेगुलेसन पालना गरेर यहाँहरूले आफैले स्थिर सम्पत्ति खरिद गर्न सक्नुहुन्छ, त्यसमा पनि अब प्राधिकरण आउनु पर्दैन। हिजो सानो कम्पनी थियो, थोरै पुँजी थियो, पब्लिकको पैसा भनेर हामीले बढी नै सेफगार्ड गर्नु पर्थ्यो। आज प्रोफेसनलहरू हुनुहुन्छ, जताततै गर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यस कारणले हाम्रा नीतिहरू पनि निरन्तर क्रमिक रूपमा बदलिँदैछन्। म यो मञ्चबाट यो भन्न चाहन्छु र प्राधिकरणको यो प्रतिबद्धता यहाँलाई सुनाउन चाहन्छु, इनोभेसन र इन्भेन्सनलाई किल गर्ने सबै प्रकारका परम्परागत र बुढो भइसकेका नीतिहरूलाई हामी परित्याग गर्छौँ। र अर्को विषय अघि यहाँ उठाउनु भएको थियो अध्यक्षज्यूले, हाम्रो दक्षिण एसियामा नेपालको इन्सुरेन्स बिहेभियर राम्रै मानिन्छ, हामी इज्जतिलो अवस्थामै छौँ। हाम्रो जस्तै अर्थसामाजिक अवस्था भएका अन्य देशहरूमा बिमाको फ्रडहरू धेरै नै हुन्छ, त्यो मात्रामा हाम्रोमा हुने बिमा फ्रडहरू सङ्ख्या, नम्बर र भोल्युमको तुलनामा निकै कम हो। अर्थात् हामी बिमा राम्रोसँग व्यवहार गरिरहेका छौँ भन्नेले जनाउँछ। त्यसकारण हाम्रो यो एउटा सम्पत्ति पनि हो। हामीसँग स्किल छ, क्षमता छ र गर्न सक्ने हाम्रो हुटुटी पनि छ भने हामीले देश बाहिर पनि व्यवसाय विस्तार गर्न पाउनुपर्छ भन्ने कुरा प्राधिकरणले बुझेर हाम्रो ऐन नियम र हाम्रो कानुनहरूमा बिमा कम्पनीहरूले बाहिर कार्यालय खोल्न सक्छन् भन्ने स्थापित भइसकेको छ। अब अन्य निकायले, जस्तो उदाहरणका लागि केन्द्रीय ब्याङ्क लगायतका निकायहरूले यसमा केही सहयोग गर्न बाँकी छ उहाँहरूको पाटोमा भने हामी लबिङ गर्न तयार छौँ। आउनुहोस्, सँगै बसौँ, हातेमालो गरौँ र त्यो लक्ष्यलाई पुरा गरौँ। नेपाली स्किल र नेपाली क्षमतालाई बाहिर प्रस्फुटन गर्ने एउटा मौका अब हामीले सुरु गर्नुपर्नेछ। यो लगभग 8 अर्ब नागिसकेको हाम्रो यो अहिले रिजर्भ हाम्रो 8.5 खर्ब हाराहारी छ भइसकेको यो बिमा बजार। यो बिमा बजार यहाँसम्म आउन यहाँहरूकै भूमिका छ। तपाईँहरू छौँ र हामी छौँ, हामी एउटै डुङ्गाका सवार यात्रीहरू हौँ। हामी एउटा डुब्दा अर्को नडुब्ने, अर्को डुब्दा अर्को नडुब्ने भन्ने हुँदैन। एउटा डुङ्गामा छौँ, कोही डुब्दा सबै डुब्छौँ। त्यसैले हामीले हातेमालो गर्नुको विकल्प छैन, हामीले एकअर्कालाई सघाउनु र सँगै हिँड्नुको विकल्प पनि छैन। हामी त्यस्तै खालका नीति र पोलिसीहरूबाट गाइडेड छौँ र भविष्यमा पनि हुनेछौँ, जसले सबै कम्पनीलाई फाइदा गर्नेछ भन्ने लाग्छ। नीतिमा कुनै समस्या छ भने बिमा सम्बन्धी कानुनहरू, टेम्पोररी ल अथवा पर्मानेन्ट लहरूमा कुनै किसिमको समस्या छ, लुपहोलहरू छ भने आउनुहोस्, बसौँ, छलफल गरौँ। हामी सार्थक संवाद र छलफलमा विश्वास गर्छौँ। हरेक कुरा छलफल र संवादबाट निष्कर्ष निस्किन्छ, त्यसरी नै पोलिसीहरू चेन्ज हुँदै जाने हो र बिमा क्षेत्रलाई पनि त्यसरी चेन्ज भएका पोलिसीहरूले एउटा गति पक्कै दिनेछ। त्यसैले अर्जेन्ट परेका विषयहरूमा अर्जेन्टली छलफल गरौँ, होइन अलिकति सेकेन्डरी लेभलमा छ भने बिस्तारै होमवर्क गरेर छलफल गरौँ, म अनुरोध गर्न चाहन्छु। हामी बीमा प्राधिकरण स्वभावैले पोलिसी होल्डरको इन्ट्रेस्ट प्रोटेक्सनका लागि काम गर्छौँ। त्यसैले हामीले हेर्दा हामी 180 डिग्रीको अपोजिटमा उभिरहेको देख्न सकिन्छ। यहाँहरू व्यापार गर्नुहुन्छ, हामी त्यो व्यापारलाई अलिअलि कसे कसेको जस्तो देख्न सकिन्छ, तर हामी यहाँहरूको व्यापारलाई कस्न होइन, प्रवर्धन गर्न बसेका हौँ, विस्तार गर्न बसेका हौँ। तर हाम्रो एउटा शर्त छ, यहाँहरूले पोलिसी होल्डरको प्रोटेक्सनको पोलिसी होल्डरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ, बिमितको हित रक्षा गर्नुपर्छ। बिमितको हित रक्षा भएको छैन अथवा प्राधिकरणलाई त्यस्तो लाग्यो भने प्राधिकरणले त्यहाँ हस्तक्षेप गर्छ। म विश्वास गर्छु आइजिआई प्रुडेन्सियलको अवस्थामा त्यस्तो परेको छैन र नपरोस्, म शुभकामना दिन चाहन्छु।